आज भने चाहिँ हामी मम्मी र म चाहिँ डक्टरकोमा गएको थियौँ।
बहिनी, के भन्नुभयो आज डक्टरले?
बाबा, के गर्नुभएको? हजुर?
भाँडाकुँडी खेलेको।
मम्मी, के गर्नुभएको?
आमाले भनेको।
मजा आउँदैछ भाँडाकुँडी खेल्नु? सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग स्टार्ट गरिरहेको छु। र फिलहाल भने चाहिँ म जान लागेको छु गाइस माथि पञ्चायत भवनमा है। किन भन्दाखेरि आज चाहिँ त्यहाँनिर हेल्थ क्याम्प लाग्दैछ नि त, डक्टरहरू आउनुहुन्छ, त्यही भएर चाहिँ मलाई पनि अन्त मम्मी पनि मसँगै जानुहुँदैछ है। र म भने चाहिँ गाइस बिमार थिएँ नि त, हिजो बिमार भएर दादाले स्कुलबाट ल्याउनु भएको थियो, त्यही भएर चाहिँ मलाई जचाउनुको लागि मम्मी पनि जानुहुँदैछ है।
मम्मी र बहिनी भनेपछि अघि खाना खाइसकेछन् हो, अब खाना खाने रहेको छन् बाबा र म मात्रै। डर लाग्यो घामले, डर ला।
बहिनी जर्छ, क्रिम लाउँछ बेलुका राति हो, म त लाउँदैन।
अहिले भने चाहिँ म छु हाम्रो पोल्ट्रीको माथिल्लो खोरमा है त। र के गर्दैछु भन्दाखेरि देख्न सक्नुहुन्छ हजुरहरूले, अघिसम्म चाहिँ यहाँ छ नि यो चारो राख्नेदेखि उता उता मात्रै थियो नि त कुखुराहरू चल्लाहरू है। Then अहिले चाहिँ यहाँसम्म बढाइदिएको छु। किन बढाइदिएको छु भन्दाखेरि हेर्नु नि, बक्कु भयो नि त, अब चाहिँ बेसी देखिरहेको छ। यसमा लगभग हिजो एउटा मरेको छ र यो पालि चाहिँ नि हेर्नु नि एउटा फेरि कालो चल्ला आएको छ है त। भाग्यो। र त्यो यसरी नै वारपार राखिन्छ अनि फेरि भोलि पर्सि चाहिँ यो जग्गामा राख्छु है त। यो चाहिँ माथिल्लो खोरमा मैला मैला छ कि, मैला भन्दा पनि कार्टुनहरू राखेको छु। पोल्ट्री पाल्नु पनि एकदमै साह्रो पर्छ है त। कसरी भन्दाखेरि हेर्नु नि, यो भुस देख्नुहुन्छ नि हजुरले, यो चिसो भुस हो है। यसलाई सुकाएर चाहिँ यतिको बनाउनु पर्ने हुन्छ कि, यतिको फुलहरू बनाउनु पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ हजुरले। अहिले चाहिँ म बोरामा भर्दैछु सुकेकोलाई र फेरि सुकाउनु लागि यहाँ ल्याएको छु है त। यो चाहिँ पोल्ट्रीको त्यो भुइँमा ओछ्याउनु पर्ने हुन्छ कि तातोको लागि, प्लस उनीहरूको त्यो टोइलेटहरू यसमा मिसियोस् होइन, उनीहरूलाई नगनाओस्, उनीहरूको जिउमा नटालोस् भनेर के तालोमा घाम पर्दैन। र मम्मी र बहिनी भन्नु जानुभएको थियो माथि हेल्थ क्याम्पमा डक्टर देखाउनु लागि है, आउँदैछ अरे। आएपछि सोध्नुपर्छ है त के के टेस्ट भयो, के के भयो, बहिनीको के भयो है, एक्सरेहरू के के गर्ने भन्दै थियो। हेरौँ के के हुन्छ, म तपाईँलाई भन्छु है त। अहिले भने चाहिँ मम्मी र बहिनीको पनि आगमन भइसकेको छ है माथि डक्टरहरू देखाएर। देख्न सक्नुहुन्छ हजुरले हो, गाउँ डुलेर पनि अरे भर्खर आउनुभयो।
गाउँ डुलेर
कति बजी? 4 बजी आँट्यो होला है।
भर्खर त होइन, अघि 3:30मा आएको, बहिनीले बटुलेको पनि।
र बहिनी, के भन्नुभएको छ डक्टरले?
नर्मल छ भन्नुभयो।
मम्मीको चाहिँ
सब ठिक छ एकदम। यहाँ टेस्ट मात्रै गरिदिनु भएको छ। यो चाहिँ भुँडीभित्र इन्फेक्सनहरू भएको छ भने चाहिँ यहाँ सबै देख्छ अरे, मतलब यहाँनिर घाउ।
मम्मीको सुगर लेभल नि माथि पुगिसकेको छ है, नखानु, चिनी अलिक कम्ती खानु भनेको,
39 हो, थेट टेरिका।
कम्ती खानु भनेछ।
भात खाएर 39।
अन्त हजुरआमाको भात खाएर 127 मात्रै हुन्छ, त्यहाँ आएन हो त।
भात नखाइकन बेसी भयो भने पो साह्रो पर्छ त। अन्त त्यो त नर्मल है।
अझै चिनी खानु भनेछ, कहाँ चिनी कम्ती खानु।
होइन अन्त किनभने
र त्यो यहाँ भने चाहिँ एक दुईवटा सामान पनि ल्याउनु भएको छ है त माथि दोकानबाट किनेर। र माथि आमैको चाहिँ यहाँ ल्याउनु भएको छ,
कत्रो कत्रो आरो।
आरू ल्याउनु भएको छ है। देख्न सक्नुहुन्छ हजुरले, यति नै ल्याउनु भएको छ हो। अरू त के देखाउनु र।
आज विवेक दादाले झार्दै।
अहिले भने चाहिँ गाइस म कहाँ जाँदैछु भन्दाखेरि मम्मी र बाबा काम गर्नुभएको ठाउँमा है। र मम्मी र बाबाले चाहिँ के गर्नुहुँदैछ भनेर हजुरहरूलाई देखाउने छु है। म स्कुल जाँदा, म स्कुलबाट आउँदा गाइस सधैँ यसरी नै काम गरिरहनु भएको हुन्छ, तर आज भने चाहिँ म स्कुल गइनँ है। आज भने चाहिँ हामी मम्मी र म चाहिँ डक्टरकोमा गएको थियौँ। र बाबा भने चाहिँ यहाँनिर लुक्नु हुँदैछ होइन। बाबा, बाबा
को बाबा, कसको बाबा?
छ्याउ बाबा। र उतालाई मम्मी हुनुहुन्छ हो। के गर्नुभएको बाबा? बाबा के गर्नुभएको? हजुर?
भाँडाकुँडी खेलेको।
मम्मी के गर्नुभएको?
आमाले भनेको थियो।
मजा आउँदैछ भाँडाकुँडी खेल्नु? र गाइस हाम्रो मम्मी र बाबा चाहिँ एकदमै धेरै मेहनती हुनुहुन्छ होइन है बाबा? बाबा भन्छ यहाँ घाँस काट्नु भएको है बाबा तपाईँले? र यहाँ भन्छ हजुरहरूले मकै देख्न सक्नुहुन्छ, मकैको चाहिँ धन्जामरा आइसकिसकेको छ।
धान जमरा आयो।
अन्त अब त्यो झन्झमरा आएपछि चाहिँ घोका लाग्छ होइन। र यो चाहिँ हो हाम्रो माथिको बारी है, लास्टको बारी चाहिँ होइन, सेकेन्ड लास्ट थर्ड लास्टको बारीहरू है यो चाहिँ। र ऊ माथिसम्म, ऊ त्यहाँसम्म नै हाम्रो बारी चाहिँ त्यहाँ माथिसम्म नै मकै छ है। कतिवटा घाँस मकै, कतिवटा खाने लायकको छ भने खाने लायकको मकै, कतिवटा बाबरलाई मकै है बाबा।
दादा पनि काम गरिरहनु भएको छ, मम्मी पनि बाबा पनि काम गरिरहनु भएको छ होइन। म मात्रै काम गरेको छुइनँ, म चाहिँ भ्लग गर्दैछु नि त। त्यो चाहिँ
म चाहिँ अलि बिमारी, तातो पानीमा नुहाउँछु भन्न।
म तातो पानी नुहाउनु आँटेको, अब तातो पानी तताउनु पनि छ। र अब भन्छ गाइस म जाँदैछु घरतर्फ है। र घरमा चाहिँ कोही पनि हुनुहुँदैन नि त, त्यही भएर घरमा त बस्नै पर्यो एकजना न एकजना चाहिँ है। र साथसाथै मैले चाहिँ खरायोको लागि घाँस पनि लग्दैछु र गाईको लागि खोले पनि लाँदैछु है। उफ, र आज चाहिँ गाइस यस्तो गरम दिन थियो कि अहिलेको क्लाइमेट चाहिँ एकदमै हुन्छ नि, एकदमै गर्मी खालको क्लाइमेट छ है। हजुरहरूलाई थाहा भइरहेकै कुरा हो है। र यहाँ चाहिँ छ हाम्रो सीता अनि तिल्कु।
अहिले भने चाहिँ म आएको छु हाम्रो अदुवा बारीमा है त। यहाँ अदुवा अस्ति रोपेको थियौँ, यहाँ पनि अब एक दिनमा गोड्ने बेला हुन्छ। टक्क बिचमा चाहिँ मकै छ, झार पनि छ हो। त्यहाँदेखि त्यो छ नि यो सुक्खा देख्नु भएको तपाईँले, त्यहाँ चाहिँ छ अदुवा उम्रिँदैछ। यहाँ एक गड्डा छ, तल एक गड्डा छ, अर्को पल्लोपट्टि छ एक गड्डा, त्यहाँदेखि अझै उता पनि छ है। र म चाहिँ यहाँ किन आएको छु भन्दाखेरि मेन चाहिँ हात मैला पार्न आएको छु है त। यहाँ भने चाहिँ यहाँतिर नेपियर रोपेको छु है मैले, यहाँ एउटा यहाँतिर उपरतिर रोपेको छु। किन रोपेको भन्दाखेरि पोहोर चाहिँ हामीलाई एकदमै दुःख भयो नि त। पोहोर भन्दा नि योपालि जनवरी फेब्रुअरीको I think फेब्रुअरीको टाइममा होला घाँसको एकदम दुःख भयो कि, खासै दुःख हुन्थेन, त्यो पानी नपरेर चाहिँ निकै दुःख भएको थियो। त्यसै कारण चाहिँ योपालिदेखि चाहिँ अलिक नेपियर रोप्दैछौँ है त हामीले। नेपियरहरू अब घाँसहरू अलिअलि रोपिरहेको छौँ। रुख घाँसको लागि पनि हामीले पर पर हाम्रो पल्लोपट्टि पाखातिर गाड्दैछौँ है। बाबाले पनि अघि बिहान लगेर किम्बु गाड्नु भएको थियो। यी सयपत्रीको दल राख्नु भएको थियो अस्ति मम्मीले है, यतिको भएको छ है त। यहाँ पनि मकै उम्रिँदैछ है, अस्ति रोप्नु भएको। त्यही हो, यस्तै यस्तै छ हाम्रोतिर चाहिँ। र एक दिन बादमा चाहिँ मकै खाने पनि हुन्छ, एक दिनभन्दा पनि निकै टाइम लाग्छ। यहाँ चाहिँ धनियाँ ट्राईको लागि छर्नु भएको छ है, हुन्छ कि हुँदैन, यसरी छोप्नु पर्ने हुन्छ, नभए त सबै यहाँ पनि यसरी छोप्नु भएको छ कि कुखुराले चराहरूले है खाइदिन्छ कि। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाइहाल्छु हजुरहरूलाई। आज भने चाहिँ गाइस यहाँ मासु हो, त्यहाँदेखि यहाँ छ फ्राई गरेको मासु। बाबाको लागि के छ त्यहाँ? साग,
साग र
आलु, अन्त के हो त्यो सुप, साग आलु, त्यहाँदेखि फेरि सुप रहेछ है त। यति नै छ। अब भने खाने हो आनन्दले है त।
खाना।
हेर्नु कस्तो दामी देखिरहेको छ है त, हाल्नु कम देखाउनु साग त। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching video. त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys. So well आजको सब्जीमा guys one of my favourite बी है, बाबाले खाँदैन बी चाहिँ। Then यहाँ छ गुर्बोको सब्जी, यो चाहिँ यसकै सब्जी है त, यसकै सब्जी है त। र यहाँ छ साग र आलुको सुप, यति नै छ है त।
सिमरा सिमरा।
ए सिमरा हो, सिमरा र आलुको सुप। अब भने खाने हो। र त्यही हो आजको दिनबारे कुरा गर्नुपर्दा फेरि चाहिँ हाम्रोतिर चाहिँ एकदमै बेसी के भन्नु अब गरम भइरहेको छ नै भनौँ। हजुरकोतिर के कस्तो छ कुनि है। हाम्रोमा लगभग 2-3 दिन भयो खासै काम गरेको छुइनँ मैले चाहिँ, बेलुका बेलुका मात्रै काम गरेर आउँदैछ नमी। के छ भन्नु, रुमभित्र अन्डा पारेको कुखुराले भन्नु नि अब। र गफ गर्दै बसाइ हुँदैछ है त अहिले पनि। पानी आइहाल्दैन होला। र म जानुपर्ने छ स्कुल, बहिनीको स्कुलमा, किन भन्दाखेरि मिटिङ छ नि त, त्यसै कारण है। छाता पर्दैन अझ
नानीले पनि लगेन त।
भिज्दै आउनुपर्छ दाजु बहिनी, के छ गाइस, जतिसुकै घाम लागे तापनि चिया पिउन छोड्नु भएन हेर्नु है। छाता हत त ओढ्दिनँ अझ म, हराइहाल्छ हौ, लग्यो भने कहाँ राख्नुपर्छ।
भन्ने म आग्रह गर्न चाहन्छु। अनि म सरहरूले कुरा गर्दा गर्दै एक दुईवटा अब अघि म्यामले रिगार्डिङ स्कुल है, स्कुलको विषयमा उहाँले।
फिलहाल भने चाहिँ हामी गइँदैछ घर, बहिनी यता म पछाडि है। आज भ्लग गर्नु पनि पाइएन राम्ररी, हेरौँ अपलोड गर्छु कि गर्दैन। यहाँ त 2 दिनको एड गरेर अपलोड गर्ने बानी छ नि।
अन्त दिउँसोदेखि अन्त स्कुलमा
दिउँसोदेखि गाइस होइन, लगभग घरदेखि 12:30 12 बजीतिर रेडी भएको सायद। अन्त स्कुल पुग्दा 1 बजेको थियो, 1 बजीदेखि बसेको 4:30सम्म फिक्स बसेको। अब घर पुग्दा झमक्कै फेरि होइन, अन्त पुग्न आँटेँ। तर कति बजी, 6 बज्यो, 5 नागिसकेको छ।
4:30।
अन्त
अन्त हामी 4:30 सकेर पनि स्कुल। हामीले भने चाहिँ गाइस होइन मम्मीको लागि दबाई पनि किनेको छौँ है। र मम्मीले चाहिँ दबाई खाएर छिटो छिटो जाति हुनुपर्ने छ नि त।
जाति हुनुपर्ने होइन, फेरि जान्छ रिभ्यूको लागि नाम्ची डक्टर देखाउनु फेरि।
मेरो पनि दबाई किनेको छैन।